जिम्मेवार छु। कुनै अमुक मिडिया ट्रायलसँग डराउँदिन, कुनै पार्टीको स्याल हुइयासँग डराउँदिन। मिलन लिम्बूलाई म यति कुरा भन्न चाहन्छु, मिलनजी, आज तपाईँमाथि जुन आरोप लागिरहेको छ नि, तपाईँ माथि पुग्ने सङ्केत नै यही हो, तपाईँ नेता हुने सङ्केत नै यही हो। त्यही रुखमा झटारो हान्छन् जुन रुखमा फल लागेको हुन्छ। मिलन लिम्बू फल लागेको वृक्ष हो, फल लागेको रुख हो, त्यसैले आत्तिनु पर्दैन। यति धेरै नलखेटिदिएको भए त सायद म कुनै वडाको वडा अध्यक्ष भएर बस्ने होला। लखेटेको लखेटै, लखेटेको लखेटै उपप्रधान र गृहमन्त्रीसम्म बनाए, हेर्नुहोस् त। त्यस कारणले लखेट्नेहरूलाई स्वागत गरौँ। कसैसँग फुल छ भने लखेट्नेहरूलाई घर घरमा पुर्याइदिनुहोस्। मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यति नलखेटेको भए यहाँ आउन सकिन्थ्यो र? लखेट्नै पर्छ। अझै लखेट्नुहोस्, यति लखेट्नुहोस्, यति लखेट्नुहोस् कि त्यो जावत एउटा उप किन राखिदिनु परेन, त्यसलाई हटाइदिने गरी लखेटिदिनुहोस्। यति भए पुग्छ मलाई। मैले कहिल्यै सत्यसँग मैले न्यु खोजेको छैन, सिँगौरी खेलेको छैन, सत्यसँग चोरी खोजेको छैन। हिजो जिरो बनाइएको थियो, मैले सम्मानित अदालतको फैसलालाई सहर्ष स्वीकार गरेर राजीनामा दिएर म चुनावी बाटोमा हिँडेको हुँ। म जिरो भएको थिएँ, के रहेको थिएँ, नागरिक पनि रहेको थिइनँ, अनागरिक भएर मैले समय बिताउनु परेको थियो। न पार्टीको सदस्य रहे, न पार्टीको सभापति रहे, न सांसद रहे, न मन्त्री रहे, केही पनि रहेन। म त नागरिक पनि रहेन, केवल मान्छे मात्र रहेँ। मान्छे पनि उनीहरूले चाह्यो भने गन्दैन थिए। त्यसरी जिरो बनाएको ठाउँमा त्यसै गरी त्यही चालमा, त्यही लुगामा, त्यही पुगेको फेरि जितेर त्यही ठाउँमा पुगेर यिनलाई मैले जवाब दिनुपर्ने थियो कि हेर, तिमीहरूको सङ्घर्षसँग झुक्ने मान्छे म होइन, किनकि म सत्यका अगाडि कुनै पनि किसिमको सङ्घर्ष गर्दिनँ, असत्यका अगाडि एउटा पनि कम्प्रोमाइज गर्दिनँ, कुनै सम्झौता हुँदैन भनेर हामी लागि परेका छौँ। पार्टीका साथीहरूले त्यसरी साथ दिनुभएको छ। आज इलाममा उभिएर यसरी भन्नुको अर्थ के भने, जब जब हामीलाई अप्ठ्यारो पर्छ तब तब हामीलाई जनताले साथ दिएका छन्। चाहे हिजो झुटा मुद्दामा चितवनमा थुनिँदाको विषय होस्, चाहे गत निर्वाचनमा तपाईँले विभिन्न आरोपहरूका बावजुद पनि जिताएर पठाउँदाको बेला होस्, आज पनि समय त्यही आएको छ। मैले किन संसदीय समितिलाई इग्नोर गरेँ, किन गरिनँ मानिनँ भन्ने कुरा मैले तपाईँलाई भन्नै पर्ने थियो। अनैतिकहरूको हुलमा उभिएर म मेरो नैतिकताको प्रमाणपत्र कहिले पनि देखाउने छैन। राति प्रधानमन्त्रीको अफर गर्ने, भोलिपल्ट संसदमा राजीनामा माग्ने र समिति माग्ने अनैतिकतासँग लड्न सक्ने आँट साहस यो जीवनभर मसँग रहनेछ। त्यस कारणले हो, कसैलाई भ्रम नपरोस् कि यो गलत नभए त यसले छोडिदिनु पर्ने नि भन्ने गलत नरहोस्। तिनको दाउलाई मैले राम्रोसँग चिनेको छु र म अहिले टेलिभिजनमा छैन, म अहिले राजनीतिमा छु। राजनीतिको यो खेलमा तिमीले चलेको चालपछि मैले पनि एउटा चाल चल्नै पर्ने थियो, त्यही चाल चलेर यहाँ छु। तिमीले जे भन्यो त्यही दिनका लागि म तयार छैन। अनि आफ्ना वरपर भ्रष्ट नै भ्रष्टहरू राखेर नेपाली नागरिकलाई नक्कली भुटानी बनाएर बेच्ने मान्छे जेल सजाय कटेर आइसकेपछि पार्टीबाट निकाल्नुको साटो सँगै अँगालो मारेर बसेर झन्डा हल्लाउँदै बयान दिन जाने नेताहरूलाई पार्टीभित्र पालेर रासोपालाई नैतिकताको प्रश्न गर्ने मानिसको नैतिकताको प्रश्न नेपाली जनताले सोध्नेछन्, खोज्नेछन् र जवाफ पाउनेछन्। म त्यो सभामा आफ्नो नैतिकताको प्रमाणपत्र दिन जान्न, कहिल्यै पनि जान्न, म जनता कहाँ जान्छु। र बाँकी रह्यो इलामको निर्वाचनको। इलामको निर्वाचनमा के चल्छ, निर्वाचनहरूमा के चल्छ के चल्दैन मैले देख्दै सुन्दै आएको छु। मैले नेपाल सरकारको उपप्रधान तथा गृहमन्त्रीको हैसियतमा भन्नै पर्ने हुन्छ, निरन्तर भनिरहेको छु, कसैले पनि नोटको बिटो बोकेर बोरामा पैसा बोकेर गाउँमा छिर्ने हिम्मत गरेछ भने त्यही बोराभित्र आएर हिरासतमा कोचिदिनु भनेर मैले प्रशासनलाई स्पष्ट भनेको छु। मेरो उम्मेदवारलाई कुनै पनि किसिमको फेभर चाहिएको छैन। नेपाली जनताले भोट दिए, इलामी जनताले भोट दिए भने मिलन लिम्बूले जित्छ, नभए कसैले हाम्रा लागि धाँधली गरिदिनु पर्दैन, कसैले वातावरण बनाउनु पर्दैन। हामीलाई जनताको मतमा विश्वास छ। तर खबरदार, जनताको मतलाई रक्सी मासु र पैसामा किन्न खोज्न आएका ती बिचौलियाहरूलाई भनिदिनु होला, ईलामलाई अब यहाँको ठेक्का लिएको बाटो जस्तो अलपत्र पार्न पाइँदैन। ईलामलाई अलपत्र पार्नेहरू अब होसियार। यहाँ खानेपानीमा भ्रष्टाचार भएको कुराको उजुरी परेको छ नि, मेरो टेबलमा कति छिटो आउँछ, आउनुपर्छ, पठाइदिनु होला, के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। र यो बाटो बाटो बन्नमा पनि यदि भ्रष्टाचार भएको छ भने भ्रष्टाचारका विरुद्ध कस्तो कदम चाल्नुपर्छ नेपाली जनतालाई राम्रोसँग थाहा छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईले जुन आशा र भरोसाका साथ गत निर्वाचनमा झन्डै 12 लाख मत दिएर पठाउनु भएको छ, त्यसलाई हामीले बिर्सेका छैनौँ, हामी त्यसलाई भुल्दैनौँ। तपाईँले आशा गर्नुभएको छ, अपेक्षा गर्नुभएको छ, हामीलाई थाहा छ तपाईँले किन पठाउनु भएको हो। अनुसन्धान गर्दा गर्दैका प्रहरीलाई सारेर अनुसन्धान प्रभावित गर्ने, मुद्दा प्रभावित गर्ने, प्रमाणहरू लुकाउने, छताछुल्ल प्रमाण भएका मान्छेहरूलाई बयानमा समेत नबोलाउनेहरूले मलाई नैतिकताको प्रश्न गरेका छन्। अब तिनलाई प्रश्न गर्ने दिन चाँडै आउँदैछ। तपाईँले जिताएर पठाएको यो नेता कसैसँग झुक्दैन, राजीनामा झोलामा बोकेर हिँडेको छ, डेट हाल्न मात्र बाँकी छ। काम गर्न सकिएन, काम गर्न पाइएन भने त्यो कुर्सीमा बस्नुको अर्थ छैन भन्ने कुरा राम्रोसँग थाहा छ। त्यसैले धैर्य गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्। हामी चाँडै नै तपाईँलाई उल्लास दिने, खुसियाली दिने समाचार सिंहदरबारबाट सम्प्रेषण गर्छौँ। अहिलेलाई खुसी मनाउनका लागि यदि साँच्चै नै खुसी मनाउन मन भएको भए, विजय यात्रा गर्न मन भएको भए वैशाख 15 छेउमै आएको छ, मिलन लिम्बूलाई जिताएर खुसियाली मनाउनु होला। यो विजय जुलुसमा सहभागी हुनका लागि धन्यवाद सभामा सहभागी हुनका लागि म फेरि इलाम आउनेछु। मलाई विश्वास छ तपाईँहरूले आफ्नो अमूल्य मत दिनुहुनेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई आफ्नो व्यक्तिगत रूपमा केही चाहिएको छैन। हामी व्यक्तिगत माग लिएर आएका पनि होइनौँ। चाहे जेसुकै होस्, असल मान्छेहरूलाई सदनमा लिएर गएर हामीले प्रतिनिधित्व गराउनुपर्छ भनेर हामी आएका छौँ। जहाँसम्म पुरा पहिचानको छ, बहुपहिचानको कुरा, बहुभाषिक, बहुसांस्कृतिक, बहुसामुदायिक, हरेक हिसाबले हामी एकअर्कासँग मिलेर बसेको समाज हो। यो समाजमा सिङ्गो इलामको मन जित्न नसकेर केही मानिसहरूलाई मात्र बोकेर देशमा विष वमन गर्ने अनि यसो भनेर उसो भनेर झुटो आरोप लगाएर तपाईँ र हामी बीच द्वन्द्व सृजना गर्ने काम अपराध हो। म सबैलाई चुनौतीका साथ भन्न चाहन्छु, त्यस्तो अपराध नगरिदिनुहोस्। चुनाव त आउँछ जान्छ, यो चुनाव नजिते अर्को चुनाव जितौँला, तर इलामलाई हराउने काम, देशलाई हराउने काम, नेपाली जनतालाई जिताउने काम नगरिदिनु होला। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। एक मागले जाडो जाँदैन, त्यसैले आफ्नो निश्चित निहित स्वार्थ पुरा गर्नको निमित्त एकअर्कासँग मिलेर बसेको समुदायलाई लडाउने, जुधाउने काम र भ्रम फैलाउने काम नगर्नुहोला। जनताको भोटले जितेर आइयो भने जितिन्छ, नभए अर्को पटक कोसिस हुन्छ। तर गलत काम गरेर, भोट किनेर, खाना खुवाएर, रक्सी मासु खुवाएर, पैसा बाँडेर र समुदायबीच द्वन्द्व सृजना गरेर जितेको चुनावको कुनै अर्थ रहँदैन। हामी त्यस्तो चुनावमा विश्वास गर्दैनौँ। नेपाली जनताले, इलामेली जनताले आफ्नो मत अवश्य पनि दिनुहुनेछ। हामीलाई चिन्नु भएको छ, बुझ्नु भएको छ भन्ने मैले विश्वास लिएको छु। अबको केही बेरपछि आचार संहिता लागू हुनेछ। म प्रशासनसँग सम्बन्धित यहीँबाट बझाङ र इलामका सम्पूर्ण प्रहरी प्रशासनलाई यहीँबाट अपिल गर्न चाहन्छु, निर्वाचन आयोगले भनेको आचार संहिता अक्षरशः पालना होस्, एक अर्थमा कहीँ पनि दायाँ बायाँ नहोस्, त्यसलाई अक्षरशः पालना गर्नुहोला। पालना गर्न गराउनको निमित्त म यहीँबाट अपिल गर्न चाहन्छु। र लोकतन्त्रको सुन्दरता भनेको मतदान हो। यो मतदानमा सहभागी भएर यहाँहरूले आफ्नो अमूल्य मत दिनुहोला र भोट दिँदाखेरि सम्झनुहोला, आजसम्म हालेको भोटले के दियो, जे दिएको छ त्यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ भने हामीलाई भन्नु केही छैन, भोट त्यही हाल्नुहोस् जसले तपाईँलाई सन्तुष्टि दिएको छ। होइन भने एउटा अवसर आएको छ। घटना दुःखद भयो, आदरणीय सुभाष नेम्वाङलाई हामीले गुमाउनु पर्यो, तर त्यही दुःखद घटना बीच पनि हामीले एउटा फेरि अर्को एउटा आफूले गरेका कुराहरूलाई सच्याउने अवसर पाएका छौँ। इलामलाई हेर्दाखेरि मैले हेरेँ, इलाम जस्तो सुनिएको थियो त्यस्तो इलाम छैन। यहाँ दुर्गम इलाम छ, कर्णाली भन्दा पनि बिजोग भएका बाटाघाटाहरू छन्। त्यो इलामका लागि हामीले यहीँको मान्छे, यहीँको अर्ग्यानिक उम्मेदवार, हाम्रो उम्मेदवार मिलन लिम्बूलाई जिताउनु पर्नेछ। बाँकी सांसदहरूलाई हेर्नुभयो, सदनमा गएपछि चुनावभन्दा अघिल्लो चुनावभन्दा अगाडि तपाईँलाई लागेको थियो रवि लामिछाने एउटा मात्र हो, अरू कोही पनि छैन भन्ने लागेको थियो। जसरी बाघ बघिनी जस्ता हाम्रा सांसदहरू संसदमा गर्जिएका छन्, त्यस्तै अर्को एउटा सांसद पठाएर तपाईँले हाम्रो उपस्थितिलाई बुलन्द गरिदिनु होला। हामी देखाउँछौँ इलामको मुद्दा कसरी सम्बोधन गर्ने, हामी देखाउँछौँ इलामका बारेमा सदनमा कसरी गर्जिने, इलामको विकास कसरी गर्ने भन्ने कुरा मिलन लिम्बूले देखाउनुहुनेछ भन्दै आफ्ना भनाइहरू टुङ्ग्याउँछु। सबैको जय होस्, जय घन्टी। भोट केमा, भोट केमा, भोट केमा, जय होस्।
व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। जय घन्टी।